परिणाममुखी काममा तीव्र गतिमा अघि बढिरहेको सरकारले बजेट अधिवेशन सुरु भएकै दिन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेको छ, जसमा सरकारले सुशासन पूर्वाधार, सामाजिक क्षेत्र र डिजिटाइजेसनलाई उच्च प्राथमिकतामा राख्दै आर्थिक रूपान्तरण, रोजगारी सिर्जना, उत्पादनमूलक उद्योग विस्तार र डिजिटल प्रविधिको उपयोग मार्फत समृद्धि हासिल गर्ने योजना अघि सारेको छ। एक रिपोर्ट।
हिजोका दिनमा सरकारले काम गरेन भनेर विरोध हुने गरेकोमा अहिलेको सरकारको गतिलाई भने सबैले पछ्याउन सकेका छैनन्। सरकार सम्हालेको झण्डैले 2 महिना पूरा हुनै लागेको छ, तर सरकारको कामको रफ्तारले सबैले अबाक बनेका छन्। परिणाममुखी काममा तीव्र गतिमा अघि बढिरहेको सरकारले बजेट अधिवेशन सुरु भएकै दिन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत सार्वजनिक गरेको छ। सोमबारदेखि सुरु भएको संसदको बजेट अधिवेशनको पहिलो दिन नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका 3-3 बैठक बसे, जहाँ सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम समेत पेश गरेको हो। सोमबार दिउँसो 4 बजे बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। यसअघि सोमबार नै सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त नीति तथा कार्यक्रम पारित गरेको थियो। सरकारले यस वर्ष सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने योजना बनाएको छ। सोमबार संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानको रूपमा अघि बढाउने समेत बताएका हुन्।
सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिनेछ। सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिनेछ। करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ।
सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित हुने गरी राजनैतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषयहरू पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गर्ने नीति समेत सरकारले लिएको छ। यसका साथै करको संरचना पुनरावलोकन गर्ने, समस्याग्रस्त सहकारी संस्थामा फसेको बचत रकम एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी फिर्ता गर्ने घोषणा समेत सरकारले गरेको छ। राष्ट्रपति पौडेलले कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्याधिक ऋण, मिटर ब्याज अपराध नियन्त्रण गरिने समेत बताएका छन्।
सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ। कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्यधिक ऋण, मिटर ब्याज र आर्थिक अपराध नियन्त्रण गरिनेछ।
धितोपत्र नियमन, नेप्से तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्दै संस्थागत लगानीकर्ता, पेन्सन, बीमा तथा गैर आवासीय नेपालीको सहभागिता विस्तार गर्ने नीति सरकारको छ। तोकेभन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूका लागि सरकारले लगानी भिसा उपलब्ध गराउने तथा पोखरा र भैरहवामा थप उडान वृद्धि गर्न कूटनीतिक पहल गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यसका साथै भूमिहीन सुकुम्बासीको समस्याको दीर्घकालीन समाधान गरी सुकुम्बासी र भूमिहीनका लागि सुरक्षित र उचित बसोबासको व्यवस्था, किसान सूचीकरण परिचय पत्र र क्रेडिट कार्ड मार्फत सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने नीति समेत सरकारले लिएको छ। राजस्व प्रणालीलाई उद्यमी मैत्री बनाइने भएको छ भने आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राजस्व प्रणालीलाई उद्यमी मैत्री बनाउने बताएका हुन्। करका संरचनाको पुनर्संरचना गर्दै उद्यममाथिको भार कटौती गरिने, विभिन्न देशसँग दोहोरो कर उन्मुक्ति सम्झौता गरिने, सहकारी संस्थाको नियमन प्रभावकारी बनाउन प्राधिकरणलाई सबल बनाइने र सहकारीको कर्जा असुल गरी बचतकर्ताको बचत फिर्ता गर्ने नीति सरकारले लिएको छ।
यसैबीच सरकारको नीति तथा कार्यक्रममाथि एक दिन मात्र अर्थात् 30 वैशाखमा छलफल गर्ने कार्यसूची समेत सार्वजनिक भएको छ। त्यसमाथि संसदमा छलफल र त्यहाँ उठेका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिई पारित गर्ने कार्यक्रम पनि सोही दिन राखिएको छ। 31 वैशाखमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नेछन्। त्यसपछि प्री बजेट छलफल हुने कार्यसूची छ। प्री बजेट छलफल र त्यसमा उठेका प्रश्नको जवाफका लागि 3 दिन मात्रै समय छुट्याइएको छ। 15 जेठमा संविधानको व्यवस्था अनुसार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने र 2 असारमा पारित गर्ने कार्यतालिका समेत सरकारले सार्वजनिक गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।